NRN Vlogs.
दर्शकवृन्द नमस्ते, म चाहिँ अहिले प्युठानको बैरनी भन्ने ठाउँमा छु। यहाँ चाहिँ मकैमा अत्याधिक फौजी किराको आक्रमण चाहिँ रहेछ। त्यसैको बारेमा चाहिँ म तपाईहरुलाई एउटा सानो जानकारी सहितको भिडियो चाहिँ प्रस्तुत गर्दैछु। यो बैरनी भन्ने ठाउँमा चाहिँ अहिले तपाईहरु देख्न सक्नुहुन्छ मकैमा चाहिँ यो अमेरिकन फौजी किरा भनेर चिनिने यो गवारो प्रजातिको चाहिँ किरा देखिएको रहेछ। यहाँका कृषकहरूलाई चाहिँ यो मकै खेतीमा यस किसिमको यो किरा देखिएपछि उहाँहरू चाहिँ अलमलमा परेर कसरी चाहिँ यसलाई नियन्त्रण गर्ने भन्ने विषयमा उहाँहरूलाई चाहिँ पर्याप्त जानकारी नहुँदा र यस क्षेत्रको चाहिँ कृषि प्राविधिकहरूले यस विषयमा चाहिँ अलिकति ध्यान दिन जरुरी देखिन्छ। किनकि यहाँको चाहिँ मुख्य बाली भनेर चिनिने मकै खेतीलाई नै अमेरिकन फौजी किराको सङ्क्रमणले झेलिसकेको छ। कुनै पनि बिरुवा खाली छैन, प्रत्येक बिरुवामा चाहिँ सङ्क्रमण छ। प्रत्येक बिरुवामा चाहिँ किराले प्रत्येक बिरुवाको गुबोहरूमा चाहिँ नोक्सान पुर्याइसकेको छ। यसको नियन्त्रणका लागि यस क्षेत्रमा का चाहिँ सम्बन्धित निकाय ले चाहिँ सम्बन्धित कृषि प्राविधिकले चाहिँ ध्यान दिन अत्यन्त जरुरी देखिन्छ। पहिला चाहिँ हाम्रो अर्घाखाँचीमा पनि यस किसिमको चाहिँ किरा अघि गत वर्ष देखिएको थियो। त्यस हाम्रो अर्घाखाँचीको भूमिका स्थान 1 ढाकाबागमा यस किसिमको किरा चाहिँ पोहोर यसभन्दा पनि बढी देखिएको थियो। त्यसलाई चाहिँ म आफै कृषि प्राविधिकको चाहिँ नाताले उक्त किरालाई समयमै चाहिँ हामीले निराकरण गर्न सक्यौँ। र यस क्षेत्रमा पनि म चाहिँ आफूले जानेका नियन्त्रणका उपायहरू कृषकहरूलाई चाहिँ बताइरहेको छु। र यस किरालाई नियन्त्रण गर्नको लागि चाहिँ अहिले अत्यन्त लोकप्रिय विषादी जसलाई चाहिँ इमामेट्रिक बेन्जाइड भनेर बजारमा चाहिँ पाउन सकिन्छ। यस विषादीको चाहिँ प्रयोग गरियो भने केही हदसम्म चाहिँ यस किरालाई चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ। र उक्त विषादी चाहिँ बजारमा अहिले सजिलैसँग पाउन सकिन्छ। यो मकै खेतीमा यस किसिमको सङ्क्रमण देख्दाखेरि चाहिँ कृषकहरू अत्याधिक हतोत्साहित भएको देखियो। यस विषयमा म चाहिँ हाम्रा कृषक एकजना कृषकहरूसँग चाहिँ म नमस्ते, हजुरको परिचय?
नमस्ते। हजुर, मेरो कुलप्रसाद पाण्डे,
हजुर, घर कहाँ हो हजुरको?
बैरनी दमार।
बैरनी दमारा। दर्शकबिन, हामीसँग अहिले चाहिँ प्युठान जिल्ला निवासी प्युठान बैरनी निवासी कुलप्रसाद पाण्डेजी जोडिनु भएको छ। उहाँले चाहिँ यस फौजी किराको बारेमा उहाँले केही भन्न गइरहनु भएको छ। यहाँ चाहिँ तपाईँले यसभन्दा पहिला यस किसिमको किरा देख्नुभएको थियो?
देखाएको थिइनँ।
के छ अहिले, कस्तो लागिरहेछ तपाईँले चाहिँ यो किरा?
अहिले जातिविधि गरेर धेरै नोक्सान गर्यो।
धेरै नोक्सान गर्यो है। यसभन्दा पहिला यस किसिमको किरा थिएन?
मैले अहिले 80 वर्षको उमेर भयो, यो थाहा थिएन,
80 वर्षको उमेरसम्म यस किसिमको किरा चाहिँ देख्नुभएको थिएन है।
देखाएको थिइनँ।
के छ अब यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने सोच्नुभएको छ
कसरी नियन्त्रण गर्ने हो तपाईँहरूले देखिदिनुहोस्।
हो? अनि के छ यहाँका कृषि प्राविधिकहरूले यस विषयमा कुनै हजुरहरूलाई सरसल्लाह दिनुभएको छ?
खै अहिलेसम्म हिजो अस्तिबाट थाहा भएको, बल्ल कसैले के गरेको छैन।
कृषि प्राविधिकसँग यस बारेमा जानकारी छ कि छैन?
छैन
कृषि यो फौजी किराको सङ्क्रमण यो आतङ्कबारे चाहिँ कृषि प्राविधिकहरूलाई जानकारी छैन है।
छैन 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 छैन।
अनि अब के छ त, कसरी चाहिँ यसलाई निराकरण गर्ने विषयमा कसैसँग सल्लाह गर्नुभएको छैन? सबै क्षेत्रमा यस्तै हो कि यहाँ मात्रै छ?
सबै यहाँ यस्तै छ र अन्त के छ
अन्त जताकतै हो? यो बैरनी एरियाभरि सबै यस्तै छ है?
यस्तै छ। भन्छन् गरेर आफूले देखिएको छैन।
हो, यता पनि ल यहाँ त अत्याधिक नै रहेछ दर्शकबिन।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फौजी किराले चाहिँ पूर्ण रूपमा चाहिँ नोक्सान गरिसकेको छ। पुरै मकैको टुप्पा टुप्पामा चाहिँ नोक्सान गरिएको छ। उहाँहरूले चाहिँ आफ्नै घरेलु पद्धति खरानी र बालुवा मिसाउनु भएको हो।
होइन,
खरानी र के राख्नुभयो?
खरानी मात्रै हो,
खरानी मात्रै हो। यसले के हुन्छ भनेर राख्नुभयो यो खरानी चाहिँ?
मर्छ कि भनेर
ए, कसैले खरानी राख्न सल्लाह दिएको हो र?
होइन।
है, आफ्नै मनले चाहिँ खरानी राख्नुभयो है। यसरी चाहिँ यो खरानी मात्रै राखेर त सम्भव हुँदैन होला होइन। यो किरा चाहिँ आतङ्ककारी किरा भनेर चिनिन्छ, जसलाई चाहिँ अमेरिकन फौजी किरा भनेर पनि चिनिन्छ है। यो चाहिँ हाम्रो देशको लागि चाहिँ नयाँ नयाँ हो। यो पहिला चाहिँ यो अमेरिकाबाट सङ्क्रमण सुरु भएको भनेर यसलाई चाहिँ भन्ने गरिएको छ। यसको नियन्त्रणको लागि तपाईँहरूले चाहिँ यस क्षेत्रकै अब कृषि प्राविधिकहरू को हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकपल्ट सम्पर्क गर्नुहोला।
माइलो कहाँ हो?
दर्शकवृन्द, तपाईँहरूले अहिले चाहिँ यो देखिराख्नु भएको चाहिँ अमेरिकन फौजी किरा हो। यसले चाहिँ मकैलाई टुप्पोतर्फदेखि गुबोतर्फदेखि चाहिँ पूर्ण क्षति गर्दै तलतर्फ जाने गर्छ। हामीसँग चाहिँ प्युठान बैरनि निवासी कमल पाण्डे हुनुहुन्छ। उहाँले चाहिँ यस फौजी किराको क्षतिबारे तपाईँहरूसँग केही कुराहरू भन्न जोडिनु भएको छ। के छ, यसभन्दा पहिला तपाईँहरूले चाहिँ यस किराको सङ्क्रमण देख्नुभएको थियो?
यसभन्दा पहिले खासै पोहोर साल फाटाफुट्टा देखिएको थियो, तर पछि औषधि ल्याइयो, कसैले छरियो कसैले छरिएन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो सबैले नछर्दाखेरि यो नियन्त्रण हुँदो रहन्छ।
हजुर।
अहिले भने यो व्यापक रूपमा जसरी देख्नुभएको छ फौजी किरा, तपाईँहरूले यसलाई चिन्न पनि सक्नुहुनेछ। कोही सानो साइजमा जब खाएको छैन त्यस्तो अवस्थामा सानो साइजमा हुन्छ भने यो पुरा बिरुवा देख्नुभएको छ। यो साइजमा हेर्दाखेरि यो किरा यति ठुलोसम्म भएको छ। यसले अहिले खास बाली सखाप नै पारिसकेको छ। यसको लागि अब हामीले औषधि छर्नको लागि तयारी छौँ, तर अहिलेको अवस्थामा यो लकडाउनले गर्दा औषधि नपाइरहेको अवस्था छ।
अनि हजुरहरूले यसको नियन्त्रणको लागि चाहिँ सम्बन्धित निकायसँग चाहिँ यस विषयमा जानकारी दिनुभएको छ?
अहिले हल्का कुरो त गरिरहेको छ, औषधि छैन भनिरहेको छ, तर हामीले आफै भए पनि यस औषधि ल्याएर छर्ने प्रयास गरिरहेका छौँ।
तपाईँ आफै पनि कृषि प्राविधिक होइन र?
हो।
कृषि प्राविधिक हो होइन? ठिक छ। यसको बारेमा चाहिँ के सोच्नुभएको छ? अब चाहिँ यसलाई यति धेरै नै क्षति गर्न त नदिने गरी अब चाहिँ यसलाई नियन्त्रणका उपायहरू छिटै अपनाउन जरुरी देखिन्छ बाली हेर्दाखेरि चाहिँ। तपाईँहरूले चाहिँ यस क्षेत्रलाई आफै नेतृत्व गरेर छिटोभन्दा छिटो यस बालीलाई चाहिँ नियन्त्रण गर्नतर्फ तपाईँको के छ ध्यान?
यो एक्लै रूपमा मैले पहिल्यै भनिसकेँ, एक्लै रूपमा एउटा व्यक्तिले मात्रै छरेर हुँदो रहन्छ। यसलाई समग्र रूपमा जस्तो हाम्रो टोलभरिले छर्यो भने यो नियन्त्रण हुँदो रहेछ। यसको लागि त हामीले अब मारेर त सम्भव छैन, हल्का फुल्का त हामीले मार्ने काम गरिरहेका छौँ, यो मारेर सम्भव छैन। यसलाई अब औषधिहरू सम्बन्धित निकायमा पहल गरी औषधि ल्याएर तुरुन्त सकेसम्म 2-4 दिनमै छर्यो भने यो बाली सम्भव होला, नत्र त यो बाली सम्भव नहुने अवस्था नै छ। पुनः अर्को यो मकै नष्ट गरी अर्को मकै लगाउन उत्तम हुन्छ।
दर्शकबिन, तपाईँहरूले यो देखिराख्नु भएको चाहिँ मकै खेतीमा अमेरिकन फौजी किराको आतङ्क हो, जसले चाहिँ प्रत्येक बिरुवामा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्रत्येक बिरुवा चाहिँ यसरी छिया छिया बनाइदिएको छ। यहाँको कृषकहरूले चाहिँ बेलैमा यसको रोकथाम गर्न नसके पुनः मकै छर्ने बाहेक अर्को विकल्प देखिँदैन। दर्शकबिन, यहाँका कृषकहरूले चाहिँ बेलैमा यस फौजी किराको नियन्त्रणको लागि चाहिँ बेलैमा ध्यान दिएन भने चाहिँ यी सबै मकैहरू लगभग करिब 80% मकैहरूमा चाहिँ यो फौजी किराको सङ्क्रमण देखिएको छ। दर्शकबिन, बेलैमा चाहिँ यस किरालाई चाहिँ नियन्त्रण गर्न सकिएन भने अब पुनः मकै छर्ने बाहेक अर्को विकल्प चाहिँ यहाँका कृषकहरूसँग छैन। त्यसैले यस प्युठान जिल्ला यस बैरनि अन्तर्गत पर्ने जुन सेवा केन्द्र कृषि सेवा प्रदान गर्ने कृषिसँग सम्बन्धित सेवा केन्द्रहरू छन् उसको चाहिँ बेलैमा यस फौजी किरा नियन्त्रणतर्फ ध्यान जाओस् भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँले अहिले चाहिँ देखिराख्नु भएको ठाउँ चाहिँ प्युठानको बैरेनी हो। यहाँ चाहिँ अमेरिकन फौजी किराले मकै बालीलाई पूर्ण रूपमा चाहिँ क्षति गरेको देखियो। आज चाहिँ म चाहिँ यता घुम्दै आउने क्रममा यहाँ चाहिँ अमेरिकन फौजी किरा जुन चाहिँ गवारो प्रजातिको किरा छ, यसले चाहिँ मकै बालीमा पूर्ण रूपमा चाहिँ क्षति गरेको छ। यहाँ चाहिँ यहाँका कृषकहरूले आफ्नै घरेलु पद्धति अब यो कसरी गर्ने, के गर्ने, कसरी चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ भन्दै सोच्ने क्रममा चाहिँ उहाँहरूले आफै अन्जान अथवा केही कुराहरू उहाँलाई चाहिँ जे जसरी लाग्यो उहाँहरूले चाहिँ खरानी यसरी चाहिँ खरानीको प्रयोग चाहिँ गर्नुभएको रहेछ। अब यसले चाहिँ के उहाँहरूको जानकारी अनुसार उहाँहरूले चाहिँ जे जति जान्नुभयो यसरी चाहिँ खरानी प्रयोग गर्नुभएको रहेछ। तर यस किरालाई यस खरानीले मात्रै नियन्त्रण गर्न सकिँदैन। यो चाहिँ आफ्नो घरेलु पद्धति केही हुनसक्छ, तर यस किराको नियन्त्रणको लागि चाहिँ हामी सबैले जुन ठाउँमा जहाँ देखिएको छ सबैले चाहिँ कृषि प्राविधिकसँग छिटै यस विषयमा जानकारी गराई उक्त बाली नियन्त्रणको लागि चाहिँ कृषि प्राविधिकहरूले जे जसरी चाहिँ तपाईहरूलाई चाहिँ सुझाव गर्नुहुन्छ त्यस किसिमको चाहिँ नियन्त्रणका पद्धतिहरू अपनाउन जरुरी देखिन्छ। म आफै पनि कृषि प्राविधिक हुनाका नाताले चाहिँ तपाईहरूलाई यस किसिमको फौजी किरा तपाईहरूको कतै देखिएको छ भने पनि म चाहिँ हजुरहरूलाई के सुझाव दिन चाहन्छु भने बजारमा सजिलै पाउन सकिने इमामेट्रिक बेन्जाइट नामको टिप्नुहोला, इमामेट्रिक बेन्जाइट यस नामको चाहिँ विषादी बजारमा सजिलै पाउन सकिन्छ। यस विषादीलाई चाहिँ जुनसुकै कम्पनीको भए पनि हुन्छ र चाहिँ यसमा कन्सन्ट्रेट चाहिँ इमामेट्रिक बेन्जाइटको हुनुपर्यो। यस किसिमको विषादी तपाईँहरू जहाँ पनि पाउन सक्नुहुन्छ। यस विषादीलाई प्रयोग गर्नुभयो भने यस फौजी किराको नियन्त्रणमा केही हदसम्म भए पनि तपाईँहरूलाई चाहिँ राहत हुनेछ र अत्याधिक मात्रामै यो विषादी प्रभावकारी देखिएको छ। केही एक वर्ष अगाडि चाहिँ यो किरा अर्घाखाँचीको भूमिका स्थान 1 वडा नम्बर 1 ढाकाबाङमा पनि देखिएको थियो। सो समयमा म आफै घरमै थिएँ र उक्त किरालाई चाहिँ नियन्त्रण गर्न सकिएको थियो। र अहिले चाहिँ यस बैरेनी भन्ने ठाउँमा घुम्दै आउने क्रममा म चाहिँ यो फौजी किराको आतङ्क देखेर तपाईँहरूलाई यस विषयमा थोरै जानकारी दिन चाहिँ तपाईँहरूसँग जोडिएको छु। जो कोहीलाई प्रभावकारी लाग्न सक्छ यस विषय यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला र सम्बन्धित कृषकहरूले यस फौजी किराको बारेमा जान्न पाउन् र यो भिडियो उक्त कृषकहरूको बाली का किराहरू चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ यस फौजी किरा नियन्त्रण गर्नको लागि चाहिँ प्रभावकारी बन्न जाओस्। त्यसैले बिना हिचकिचाहट यस भिडियोलाई चाहिँ हजुरहरूले सेयर गरी धेरैभन्दा धेरै कृषक दाजुभाइसँग पुर्याउनु हुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु। र अन्त्यमा मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने विभिन्न यस्तै किसिमका कृषिजनित भिडियोहरूको लागि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक, कमेन्ट अथवा तपाईँहरूको सब्सक्राइब चाहिँ मलाई खाँचो छ। त्यसैले बिना हिचकिचाहट सब्सक्राइब चाहिँ गरिदिनु होला। धन्यवाद।